डाक्टर मुकेश चालिसे त्रिभुवन विश्वविद्यालयका प्राध्यापक, करिब एक दर्जन पुस्तकका लेखक एवं अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त चालिसेले बाँदरमा PhD गर्नुका साथै विभिन्न जीवजन्तुको अनुसन्धान गरेका छन्। बाँदरसँग संवाद, उसैसँग प्रेम। मैले सन् 1990तिरबाट चितवनमा बाँदरको अनुसन्धान सुरु गरेँ। चितवनको रामनगर भित्रपट्टिको जङ्गलमा लङ्गुर बाँदरको एउटा समूह भेटाएँ। त्यसमा केटाकेटी, किशोर किशोरी, वयस्क, बुढाबुढी सबै मिश्रित गरी 26वटा थिए। त्यो समूहलाई पछ्याउन थालेँ। पहिलो दिन मलाई देख्नासाथ उनीहरू भाग्ने दौडिने गर्थे। रुख चढिहाल्थे, म पछि पछि जान्थेँ। कतै चुपचाप बसिरहन्थे। 15 दिन जतिपछि उनीहरू मलाई देख्दा तर्सिन छाडे। म सकेसम्म नजिक जान थालेँ। उनीहरूले के खाइरहेका छन् हेर्ने तर केही पनि नगर्ने गर्न थालेँ। मलाई बाँदरसँग आँखा जुदाउनु हुँदैन भन्ने थाहा थियो। खाना, पात, फलफुल खाइरहेका वा खेलिरहेका बाँदरसित सोझै आँखा नजुदाई सुरुमा छड्के छड्के हेर्दै नजिक नजिक जान थालेँ। तर साह्रै जक्खु भाले र सानो बच्चासहितको पोथी छ भने नजिक जानु हुँदैन, किनभने जक्खु भालेले खतरा महसुस गरेर आक्रमण पनि गर्न सक्छ। पोथीले बच्चाको सुरक्षाको लागि झम्टिन सक्छ। त्यसैले बच्चा भएकातिर अलि कम जान थाले। पहिलो महिना उनीहरू र मबीच करिब 5 देखि 7 मिटरको फरकमा बस्न सकिने विश्वासको वातावरण बन्यो। बेला बेला मलाई हेर्दै चढ्दै गर्न थाले। म वास्तै नगरे जस्तो देखाउँथेँ। के खाँदैछन्, कति खाँदैछन्, कति बेर खान्छन् सबै लेख्नुपर्ने भएकाले म बेला बेला हेर्थेँ पनि, तर उनीहरूलाई नहेरेको जस्तो गर्थेँ। करिब 5-6 महिनापछि उनीहरू मलाई देख्नासाथ कतिपय बेला रुखमाथि भए पनि तल ओर्लिन्थे। जब कि तल कुकुर देखे पनि तर्सेर रुख चढ्थे। जङ्गलतिर कहिलेकाहीँ आउने दुलुवा कुकुर म लखेटिदिन्थेँ। हामीलाई टोक्ने जीव यसले लखेट्छ, यो त हाम्रो साथी भयो भन्ने उनीहरूलाई लागेछ। उनीहरू डराउने क्रम झन् कम भयो। करिब 6 महिनापछि एउटा पोथीले बच्चा पाए। त्यस दिन बच्चा च्यापेको च्यापै गरी अरूले आक्रमण गर्ला वा अरू केही बिगार्ला भनेर होला, हिँड्न नसकेर पनि हुन सक्छ। सुत्केरी हुँदा रगत बगिरहन्छ, दुखाइ हुँदो हो। भर्खर गर्भबाट निस्किएको बच्चाले आमालाई राम्रोसँग समात्न पनि सक्दैन। एक त कमजोर हुन्छ। त्यो सिप बच्चाले आमा, आफन्त वा परिवारबाट सिकिसकेको हुँदैन। त्यस्तो अवस्थामा माउले च्यापेर बस्छ। अघिल्लो दिन सुत्केरी भएकी पोथी भोलिपल्टसम्म खानै हिँडिन। म त्यो पोथीको नजिकै गएँ, अन्यत्रै हेरेर बसिरहेँ। पोथीले हेरिरहेको बेला ठुलो बच्चासहितको अर्को पोथी मेरै छेउबाट गई। सुत्केरी पोथीले त्यो हेरिरहेकी थिए। मेरो नजिकैबाट जाँदा पनि त्यसलाई वास्ता नगरेको देखेपछि सुत्केरी पोथी रुखबाट तल ओर्लिए, फेदमा बसी। धेरै बेर बस्दा पनि मैले वास्ता नगरेपछि त्यसले मबाट 1 मिटर नजिकै बच्चा राखी। आफू रुखमाथि गएर पात खाँदै मलाई हेर्न थाली। मैले पनि त्यो बच्चालाई बेवास्ता जस्तो गरेपछि ढुक्कसँग पात खाएँ। ओर्लेपछि मलाई त्यसले हेरिरही, माया गरेको जस्तो गरी। पोथीलाई लाग्यो यसले हाम्रो नोक्सान गर्न होइन रहेछ। त्यो देखिसकेपछि त्यसका समूहका 26वटै बाँदर मेरै अगाडिबाट दौडिन थाले। बाँदर डराउन छाडिसकेका थिए। म कागज प्लास्टिक लैजान्थेँ, त्यसमा थ्याच्च बस्थेँ। उनीहरू के के गरिरहेका छन् हेर्थेँ। कसले के खायो, फल कि बोक्रा, झगडा गरेको, लखेटेको, टोक्न खोजेको सबै लेख्थेँ। 8 महिना जतिमा उनीहरू झगडा गरे भने कमजोर चाहिँ यसले मलाई बचाउँछ जस्तो गरेर खुर्र दौडिँदै मेरो पछाडि बस्थ्यो। मलाई डर लाग्थ्यो, बाँदर त हो, कति विवेक होला र टोक्छ कि पछाडिबाट भनेर सक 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 हुन्थ्यो। झम्टिन खोज्नेलाई चाहिँ म यसो कर्के आँखाले हेरिदिन्थेँ। त्यसरी हेरेपछि आफूलाई खतरा महसुस छैन भने ऊ आफ्नो बाटो लाग्छ, खतरा लाग्यो भने कोपर्न खोज्छ। मैले यसो हेरिदिएको ऊ लुसुक्क गयो। पछाडि लुक्नेले यसो छियाएर हेरिरहेको रहेछ। बल्ल त्यो निस्केर आयो, मलाई पुप्प गर्यो। के गर्न लागेको हो भनेर मैले यसो हेरेँ। उसले फेरि पुप्प गर्यो। मलाई त्यो डराउनेले माया गरे रहेछ। बाँदरले पनि माया गर्दा त्यस्तो सङ्केत गर्छन्। एउटा बुढो बाँदर थियो, त्यसलाई वयस्क बाँदरले लखेट्यो। त्यो कमजोर बुढो बाँदर खुर्र मेरो नजिक आएर थ्याच्च बस्यो। मैले समात्न सक्ने दूरीमा थियो। नजिकै बसेको त्यो कमजोरलाई हेऱ्यो बलियोले। मसँगै बसिरहेछ, जाउँ कि नजाउँ भएर होला। मैले यसो कर्के आँखाले हेरेँ, त्यो बुढो बाँदरलाई के गर्न आएको भनेर। बुढो बाँदर, म तँलाई केही गर्दिनँ, म आफ्नै सुरमा छु, मलाई डर लागेर आएको जस्तो गरेर खुट्टा कन्याउँदै मसँग बस्यो। त्यो बाँदर र म केही बेर सँगै बस्यौँ। त्यही बेला मेरा सहयोगी आइपुगेका थिए। मैले त्यो दृश्यको फोटो खिच्न लगाएँ। मैले उनीहरूको खानेकुरा केही यसो चलाइदियो भने बच्चा खुर्र दौडिँदै खाना आउन खोज्थे। हामीले परेवा, कुखुरा अथवा गाईबस्तुलाई खानेकुरा दिए झैँ गर्थे। उनीहरूको साह्रै मिठो लाग्ने कुरा मैले भाँचिदिएँ भने रिसाउने, नभाँच भन्ने हाउभाउ देखाउने गर्थ्यो। चैततिर खानाको अलि अभाव हुन्छ। असाध्यै अभावमा मात्र उनीहरू खिर्रा खान्छन्, अरू बेला हत्तपत्त खाँदैनन्। खिर्राले त एलर्जी हुन्छ। बाँदरले खिर्राको पात खाइरहेको थियो। खिर्राबाट दुध आउँछ, किन खायो होलान् भनेर एउटा पालुवा भाँचे। एउटा बाँदरले इया गर्यो, नभाँच न, त्यो त मिठो छ भन्ने जस्तो गर्यो। पशुपतिमा एक ताका खानाको साह्रै अभाव भयो। बिस्कुट लगिदिए। बिस्कुट खुवाउन लागेको बच्चा बोकेकी बाँदरनी पनि आए। टोक्छ कि भन्ने मलाई बडा डर लाग्यो। मैले बिस्कुट दिएँ। अरूले हातैबाट खाए। त्यो बाँदरनी आएर हेरिरहे।
म पशुपति गएर नियमित गन्ती गर्थेँ। उनीहरूको आनी बानी, स्वभाव, रोग व्याधि लागेको छ कि भनेर हेर्ने गर्थेँ। सधैँ देख्ने गरेकाले त्यो पोथीले मलाई हेरिरही। बिस्कुट निकालेर यसो माथि देखाएँ। बाँदरनी पछाडि गई। अब के गर्छे भन्ने खसखस लाग्यो। ऊ त स्वाट्टै मेरो काँधमा चढी। पहिला दुईवटा बिस्कुट खाई, अरू निकालेर दिएँ। बच्चालाई मेरो अर्को काँधमा राखी। पछिल्तिरबाट फेरि बिस्कुट निकाली। उसले त बच्चा काँधमै छाडी आफू भुइँमा ओर्लेर खान थाली। ओहो, यसले टोक्छ कि भनेर मलाई त्यो बेला धेरै डर लाग्यो। आँसु झार्दै बाँदरसित बिदाई। मेरो अध्ययनको अन्तिम दिन थियो। संजोगले राजनीतिज्ञ मदन भण्डारी बितेकै दिन परेको थियो। चितवनको भटेरी र रामनगरको जङ्गलबाट निस्कँदै थिए। 2 घन्टा जतिको रिपोर्ट लेख्न बाँकी थियो। मैले पछ्याउने बाँदर टाढा रहेछन्, मैले देखिनँ। मेरा जनता कता गए भने एउटाले ख्याक्क गर्यो। ए, यतै छन् कि के हो भन्दै हेरेँ। 7 नम्बरको एउटा बाँदर साथी थियो मेरो। त्यसको 7 नम्बरकै बच्चा थियो, तर किशोर भइसकेको। मलाई धेरै पछ्याउन थालेको थियो। त्यस्तै ख्याक्क गरेपछि मैले यतै होलान् भनेर खोज्दै खोज्दै गएँ। रामनगर जङ्गलभित्र साइली खोला छ। त्यहाँ पुगेर पत्ता लगाएँ। ए, आज मेरो अन्तिम दिन छ है, तिमीहरूले अलि राम्रोसँग खानपिन गर, मेरो 2 घन्टाको रिपोर्ट मात्र लेख्न बाँकी छ भने। जङ्गल एक्लै जानेले कोसित बोल्नु, म एक्लै बोल्थेँ। त्यसपछि उनीहरूसँग यसो कहिलेकाहीँ मन लागेको भन्थेँ। उनीहरूले प्रेम गरे भने कहिलेकाहीँ भन्थे, ए धेरै नजिस्क, लाज हुन्छ। त्यसो भन्दा मेरो स्वरमा के हुन्थ्यो कुनी, उनीहरू पनि मलाई हेर्थे। 2 घन्टाको रिपोर्ट लेखेर सिद्धियो। म उदास भएँ, साह्रै दुःख लाग्यो। वर्षौँ तिनीहरूको पछि लागेकाले छ्याम्मिने आफ्नै परिवार जस्तो गर्ने गर्थे। यिनलाई छाड्ने दिन आयो। त्यसपछि म तथ्य तथ्याङ्क हेर्छु, नपुग भए फेरि आउँछु, नत्र आउन्न भन्ने मनमा भइसकेको थियो। बाटो लाग्नु पहिले सबैलाई हेर्न मन लाग्यो। सबैको फोटो खिचेँ। पहिला पहिला फोटो खिच्दा भाग्थे, निकट भएपछि नभाग्ने, बरु हेरिरहने गर्थे। अझ कहिलेकाहीँ झिस्क्याउने, कहिले टाङ फट्याएर बसिदिने, कहिले पुट्ठा देखाउने, कहिले खेलेको देखाउने, कहिले झुन्डिएर पिङ खेलेको देखाउने गरिरहन्थे। एक दिन मैले सबैको फोटो खिचिसकेपछि भने, तिमीहरूसँग निकै लामो सङ्गत भयो, तिमीहरूले मलाई सम्झिन्छौ होला, म पनि तिमीहरूलाई सम्झिरहन्छु। तिमीहरूलाई त म सपनामा पनि देख्छु। कहिलेकाहीँ अप्ठ्यारो लागेका दिन तिमीहरू सपनामा आएर किन चिन्ता गर्या भन्छौ होला। यो साँच्चीकै नभए पनि मेरो मनमा तिमीहरूले ठाउँ पायो। मलाई छाड्न गाह्रो भइरहेको छ, के गर्नु? एक नम्बरकी बुढी आमा थिए, त्यसले चाहिँ उहुङ गरेर कराई। म छक्क परेँ। उसले बुझेको जस्तो उहुङ गरी। उसका आँखा अलि कमजोर थिए, छर्की हेर्थे। मैले फेरि भने, म आजदेखि आउन्न भनेको हुँ, अरू केही भनेको छैन। तर तिमीहरू म जस्तै मान्छे देख्यो भने नआउनु, तिनीहरू बदमास हुन सक्छन्। म पो अध्ययन गर्न आएको हुँ। एउटा 7 नम्बर पोथीको 7 नम्बरकै बच्चा थियो, त्यसलाई 7.1 भन्ने गरेको थिएँ। त्यो बच्चा रुखबाट खुर्र तल ओर्लियो। तिनीहरू देब्रेतिर केही खाँदै थियो। त्यो नजिकै आएर मलाई निहाल्यो। म आज जान्छु, के हेरिरहेको तैँले? अब मलाई धेरै नहेर है, मलाई पनि रुन मन लाग्छ फेरि। तिमीहरूसँग यत्रो समयदेखि मित्रता छ, तिमीहरू यत्रो बच्चा थियो, अहिले ठुला भइसक्यो, मैले भने। त्यस्तै इँ गर्यो। म हिँड्न लाग्दा फेरि इँ गर्यो। एउटा सिन्का भाँच्यो। किन रिसाएको, म पछि आउँला है त भने। मैले बिस्तारै दूरबीन क्यामेरा र भुइँमा ओछ्याएको प्लास्टिक निकालेँ, सबै झोलामा हालेँ। 1 मिटर भित्रैको दूरी भएकाले म उठेको उसले एक टकले हेरिरह्यो। अब म जान्छु, तिमीहरू अलि जोगिएर बस्नु है, मान्छे देखेपछि भाग्नु, मान्छेको जात राम्रो हुँदैन के, म जस्तै नजिक नपर्नु, मैले सबैसित भने। फेरि पिपी गर्यो। म त छक्क परेँ, के गर्न खोजेको, यसलाई भोक लाग्यो कि खान पाएन कि टोक्यो कि कसैले भनेर हेरेँ। ऊ भागेन। मैले वार्षिक आँकडा सिद्ध्याउने बेलासम्म उनीहरू भाग्दैनथे। उनीहरूले खाइरहेको ठाउँबाट म गएर नाग्थेँ। कहिलेकाहीँ पानी परेका बेला म उभिन्थेँ, दुईवटा खुट्टाको बिचबाट खुर्र दौडिएर झुक्क्याउने गर्थेँ, खेल्थेँ। त्यसपछि म अलिकति हिँडेँ। त्यो बाँदर पछि पछि आयो। मैले किन आएको त? अब म डेरा जान्छु, रिपोर्ट लेखेर सकेपछि म काठमाडौँ फर्किन्छु, तिमीहरू यहीँ बस्नु, बरु यो सडकतिर नआउनु, म आउँदा मात्र तिमीहरू आएका थियौ। अस्ति नै बाटो काट्दा मैले मोटरलाई बाटो रोकेको हुँ कि होइन? अब पनि राजमार्गबाट बाटो नकाट्नु, नत्र गाडीले हानिदिन्छन्, मरिन्छ भने। फेरि इँ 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 गर्यो। त्यसपछि म एकछिन हिँडेँ। करिब 26वटा बाँदरमध्ये 20-22वटाले मलाई नै हेरिरहे। 7 नम्बरको बच्चा मलाई पुर्याउन करिब 100 मिटर जति पछि पछि आयो। मलाई अचम्म लाग्यो, हत्तेरी, यसले मलाई कति माया गरेछ, किनभने 7 नम्बरको पोथी र उसको बच्चा दुवैलाई अरूले हेप्थे। त्यस्तो बेला ऊ प्राय मेरो पछाडि लुक्न आउँथ्यो, मेरो खुट्टामुनि खेल्न खोज्थ्यो। कसैले खान नदिँदा ऊ कराउँथ्यो। म नजिक गइदिन्थेँ, उसले ढाडस मान्ने गर्थ्यो। त्यसैले होला ऊ त मलाई पुर्याउन पो आयो। मलाई हेऱ्यो। मैले भने, मलाई यस्तो नगर, म यहाँ सँगै बस्न सक्दिनँ, तँ जा, बरु जोगिनु, मान्छे आए नजिक नजानु है, मान्छेले मार्न सक्छन्, मुगलिन नारायणघाटको बाटो काट्दा होस गर्नु। अस्ति नै त बाटोमा गाडी रोकेर म बस्थेँ, किनभने म त्यहाँ पुग्दा बाँदरहरू कहिलेकाहीँ पारी जान खोजे भने म बाटोमा उभिन्थेँ, मोटरहरू रोकेर भन्थेँ, हेर्नु यो बाँदर मर्छ, यहाँबाट एउटाले बाटो काटेपछि सबै पछि लाग्छन्, तपाईँहरूले गाडी हुइक्याएर आउनुभयो भने त दुर्घटना हुन सक्छ।
त्यस्ताका धेरै मान्छेले त्यहाँ आइपुगेपछि बिस्तारै चलाउँथे। त्यसरी गाडी रोकिदिएको उनीहरूले याद गरिरहेका हुन्थे। अन्तिमसम्म हेराहेर। बाँदरले निकै बेर मलाई हेरिरह्यो। म बाटो लागेँ। धेरै पर पुगेपछि पनि मैले फर्केर हेरेँ। आँखाले देख्न छाडेपछि फेरि दूरबीनले हेरेँ। अझै पनि उसले मलाई हेरिरहेको थियो। त्यो देखेर मलाई खुब रुन मन लाग्यो। आखिर वन्यजन्तुले पनि आफूले केही बिगार नगरे, माया गरे, उनीहरूलाई बुझिदिए त आफ्नै ठान्दो रहेछ। यो सिद्धान्त म जेमा पनि लागू गर्न सक्छु भन्ने भयो। मैले अर्ना, बाह्रसिंहे, कृष्णसार, पहरे बाँदर र चित्तलमा लागू गरेर हेरेँ। साँच्चीकै जनावरहरूले मान्दा रहेछन्। कोशी तपुमा 7वटा भाले अर्नाको समूह छ। ती मसँग डराउँदैनन्, बरु म नजिकै पुग्दा पनि आइ आइ गरिरहन्छन्। बर्दियाका कृष्णसारमा पनि त्यस्तै अध्ययन गरेँ। नजिक जाँदा कृष्णसार आक्रमण गर्न आएनन्। शुक्ला फाँटामा बाह्रसिंहेको एकदमै ठुलो समूह छ। तिनीहरू भागेनन्। हामीले अध्ययनको तरिकालाई परिमार्जन गरेर जनावर मैत्री बनाउन सक्यौँ भने जनावरलाई नजिक बनाउन सकिँदो रहेछ। यही कुरा अनुसन्धानकर्ता र विद्यार्थीलाई सिकाएँ। उनीहरूले भारतमा चितुवाको अध्ययन गर्दा यो विधि लागू गरेछन्। सधैँ जाँदा जाँदा चितुवाले पनि टोकेनछ। यसरी जनावरको प्राकृतिक आनीबानी र स्वभाव साँच्चीकै थाहा पाउन सकिन्छ। मैले कहिले पनि उनीहरूलाई खानेकुरामा लोभ्याएर, लठ्याएर र समातेर अध्ययन गरिनँ। जहिले पनि स्वतन्त्र रूपले हिँडिरहँदा, खेलिरहँदा, चरिरहँदा, डुलफिल गरिरहँदा दखल नपुर्याई अनुसन्धान अवलोकन गरेँ। खानेकुरामा उनीहरूका विभिन्न वर्गबीच एउटै परिवारमा पनि ठुलो, सानो र मध्यम कुन हो पत्ता लगाउन सकेँ। अप्ठ्यारोमा परेका र बलिया बाङ्गा यी हुन् भनेर छुट्याउन सकेँ। त्यसैले साँच्चीकै तथ्यपूर्ण जानकारी दियो। मान्छे र बाँदर नजिक। रोचक पक्ष बाँदर र मान्छेको जीवन धेरै नजिक पनि छ। संसारमा 234 प्रजातिका बाँदर छन्। त्यसमध्ये 5 थरी पुच्छर नभएका छन्। हाम्रो एकदम नजिकको सम्बन्ध पुच्छर नभएकासँग हो। बाँदरको वंश एन्थ्रोपोइका 5वटा हाँगा छन्। एउटा गिब्बन सबभन्दा प्रारम्भिक काल वा सुरुवातको पुच्छर नभएको बाँदर, दोस्रो ओराङोटाङ, तेस्रो गोरिल्ला, चौथोमा चिम्पान्जी र पाँचौँमा मानिस। विकासक्रममा अलग्गै तरिकाले विकास भएको हुँदा मान्छेको औँलासँग विकासवादी सिद्धान्त मिल्छ। गिब्बन, ओराङोटाङ, गोरिल्ला, चिम्पान्जी जङ्गलमा छन्। ती एकातिर विकास भए। त्यसैको एउटा हाँगो एन्थ्रोपोइ विकास हुँदै जाने क्रममा मान्छे भए। त्यसले गर्दा हातका औँलाको भिन्नता जति छ, यिनीहरू र हाम्रो बीचको भिन्नता पनि त्यति नै हो। मानिससित सबभन्दा नजिकको सम्बन्ध भएको चिम्पान्जी हो। यससँग हाम्रो 98% समानता छ। त्यो 2% नमिल्नेमा एउटा भाषा निकाल्न नसक्नु र अर्को दिमागको क्षमता कमजोर हुनु हो। अरू आनीबानी र व्यवहार सबै मिल्छ। चिम्पान्जी समूहमा बस्छ। यसमा पोथीले भालेलाई रोज्छ। हाम्रो मानव समाजमा केटाले केटी रोजे पनि केटीले नमानेसम्म हुँदैन। चिम्पान्जीमा पनि पोथीले भालेलाई रोजेपछि जोडी बन्छ, बच्चा पाउँछन्। तर त्यो भाले राम्रो लागेन भने पोथीले त्यसलाई छाडेर अर्को भाले रोज्छ। सबै जनावरमा यौन क्रीडा हुँदा प्राय अगाडि पछाडि अर्थात् छातीसँग ढाड ठोकिने गरी हुन्छ, जस्तो कुकुर, गाई, भैँसी, बाँदर। तर चिम्पान्जीमा मान्छेको जस्तै छाती छाती जोडेर यौन क्रीडा हुन्छ। चिम्पान्जीमा पनि कसैलाई जिस्काउनु पर्यो भने काउकुती लगाउने चलन छ। चिम्पान्जीले कतिपय ठाउँमा हरेक रात सुत्न रुखमा टोकरी जस्तो ओछ्यान बनाउँछन्। धेरै जसो एउटा जोडा अथवा एउटाले एउटा ओछ्यान बनाउँछ। चिम्पान्जीको ओछ्यान हेरेर त्यो जङ्गलमा यतिवटा चिम्पान्जी छन् भन्ने थाहा हुन्छ। पाकामा भौगोलिक ज्ञान। बाँदरमा चलाखी, अनुभव र पुर्ख्यौली ज्ञान पुनः प्रयोग हुन्छ। मैले चितवनमा काम गर्दा देखेँ, एक वर्षको गर्मीयाम साह्रै सुक्खा थियो। जङ्गलमा आग लागि पनि भयो। बाँदर पानी नपाएर साह्रै ठुलो समस्यामा परे। कहाँ गएर खालान् त पानी? मैले लिएर जानुपर्ने हो कि सोच्दै थिएँ। तिनीहरूमध्येको एक नम्बरकी बुढी बाँदर निकै चिन्तित देखेँ। म आमै भन्थेँ, जिस्क्याउँथेँ। मैले भने, आमै, अब त सन्तान मर्छन् पानी खान नपाएर, खोज न तिम्रो अनुभवले। मलाई थाहा छ पानीको स्रोत, तर मैले लैजान त भएन। त्यहाँ अरू बाँदर होलान्, झगडा पर्ला कि म ल्याउँ जर्किन बोकेर पानी। त्यस्तै धेरै बेरसम्म सोच्यो। बिस्तारै रामनगरतिर अलि उत्तरपट्टिको थिनुरा जाने बाटोनिरबाट त्यस्तै समूहलाई अगाडि लग्यो। समूह त्यता जान मानेन, किनभने कहिले पनि नगएको ठाउँ पऱ्यो त्यो। त्यस दिन त्यो बाँदर एक्लै गयो। रुखमा चढेर ऊ ऊ गर्दै बोलाइरह्यो। बरु आएनन्, अरू आएनन्। बेलुका फेरि फर्कियो। मैले बेलुका किताब खोजेँ। अभावका बेला कसले निर्णय गर्छ, अरू जनावरले के गर्छन्, बाँदरमा के हुन्छ, मान्छेमा के हुन्छ भनेर एउटा किताब पढ्न थालेँ। त्यसमा केही घटना उल्लेख थिए। अस्ट्रेलियामा एप जातिका पुर्खाहरूले दन्ते कथा र बुढापाकाले सुनाएका पुराना कथा वंशको ज्ञानले थाहा पाएर सुक्खायाममा पानी पिउन नपाउँदा पोखरी यतातिर छ भन्ने थाहा पाएका रहेछन्। त्यो नाम अनुसारको बाटो खोज्दै गएर 2 दिनपछि पानी खाए भन्ने एउटा घटना रहेछ। मैले पनि विचार गरेँ, त्यो बाँदर पनि पक्कै पानी खोज्न यतातिर आएको हुनुपर्छ। नारायणी नदीभन्दा वरतिर खोल्सोमा काली खोला छ, जहाँ पानी आइरहन्छ। त्यो खोलामा लैजान पाए यिनीहरूले घाँसपात खान पाउँथे। त्यहाँ मृग बाहेक अरू जनावर र मानिस त्यति गएको देखिएको छैन। मैले कल्पना गरेर भोलिपल्ट बिहान गएँ। हिँड पारी हिँड, पारी छ के पानी, मैले भने। बुढो बाँदर त्यो दिन 11 बजीतिर पारी गयो। रुख चढेर एकदम करायो।
यिनीहरूलाई सकस नै परेको छ। बुढी आमालाई यहाँनिर पानी छ भन्ने थाहा होला भन्ने मलाई लाग्यो, किनभने अस्ट्रेलियामा एप जातिका पुर्खाले पनि त्यसै गरी थाहा पाएका थिए। जनावरले पनि त्यो अनुभवले थाहा पाउँछन्। म थिमुरा जानेतिर पार हुने राजमार्गमा बसेँ। त्यहाँबाट पूर्वतिर फर्केर चौरै चौर आउँदै थिएँ। त्यहीँ रिपोर्ट लेख्न थालेँ। त्यस क्रममा भोजमा चाहिँ उनीहरू लाइनै राजमार्गमा बसे। पारी जाने आँट गरेनन्। बुढी आमा बाँदर पारीपट्टि रुखमा बस्यो। मैले मोटर नआएका बेला त्यो बाटो 2-3 पटक पार गरेर देखाएँ। त्यसपछि एउटाले आँट गर्यो। सुरुक्क त्यो बाटो छेउमा आएर सबैतिर हेऱ्यो। मलाई अलि गहिरिएर निहाल्यो। म पिचको बिचमा बसेँ। म बसेको देखेपछि तर्से झैँ गरेर त्यसले सडक पार गर्यो। त्यो देखेपछि अर्कोले गर्यो। त्यो देखेर अरू 3वटा आए, मलाई हेरे। कहिलेकाहीँ मोटरको बाटोतिर पनि हेर्थे। म यसो हिँडेको जस्तो गर्दै पछि फर्किएँ। तिनीहरू पनि पारी गए। त्यसपछि मोटर आयो। मैले मोटरहरूलाई हात ठड्याएर रोकेँ। यहाँबाट उता नजानुहोस् प्लिज, यिनीहरूलाई बाटो काट्न दिनुहोस् भनेपछि गाडीका मानिस छक्क परे। एक दुईजना विदेशी पनि मोटर अलग्ग हाँकेर आएका थिए। उनीहरूका लागि त रमितै भयो। यो मान्छे बाँदर खेलाएर बाटो कटाउँदै बसिरहेछ भन्ने सोचे। बसमा आउनेहरू पनि रमाए। मैले एकैछिन नकराइदिनुहोस्, म यिनीहरूलाई पारी पुर्याउँछु अनि जानुहोस् भने। मान्छेहरू एकदम खुसी भए। मैले भने, यहाँबाट बाटो काटिरहन्छन् यिनीहरू, मर्ने डर हुन्छ। अबदेखि यो बाटो हिँड्दा तपाईँहरूले बिस्तारै हाँकिदिनुहोस् है। यहीँनिरबाट नै यिनीहरूले धेरै जसो बाटो काट्छन्। म बाटोमा हिँडेको देखेपछि बाँदरहरू गुटुटु पारी गए। साँझका रुखमा चढेर हेर्न थाले। मोटर गएपछि म पनि पिच छाडेर उनीहरू लागेतिरकै जङ्गल गएँ। बाँदर खुसी भएर ओर्लिए। म सँगसँगै दौडेर पानी भएको ठाउँतिर गएँ। मलाई लाग्यो यिनीहरू त्यही काली खोला जाँदैछन्। ऊ गर्दै खेलिरहे। त्यो जक्खु भाले र पोथी बुढी पोथी, त्यो जक्खु भाले र बुढी पोथी चाहिँ अघि अघि लागे। एउटा रुखमा बसेर आमै बाँदरले यताउति हेऱ्यो। अरूले एकदम आवाज निकाले। त्यसो गर्दा गर्दै करिब 1 घन्टा जतिमा काली खोला पुगे र खेल्दै रमाउँदै गरे। ठुला जतिले पहिले नै गएर मजाले पानी खाए। पहिला ती अगुवाले खाए। ठिक माथितिर आएर कोही पात खान थाले, कोही भने आफ्ना सबै आए कि आएनन् भनेर हेर्न थाले। म त्यही धिलमा बसिरहेँ। केटाकेटी खेल्दै गए। तल गएर पानी खाए, फेरि खेल्न थाले। उनीहरूका लागि रमाइलो भयो। कलिला मुना भएका रुख र धेरै किसिमका झारपात भएकाले उनीहरू मजाले त्यस ठाउँमा चढे। त्यहाँ रतुवा मृग पनि रहेछ। त्यो पनि मसँग डराउँदैन थियो। मसँग करिब 3-4 मिटर नजिक बस्थ्यो। चित्तल जराए पनि डराउँदैनथे। त्यहाँ झन्डै साँडे जत्रो एउटा जरायो थियो। म आएको देखेपछि ऊ राजमार्ग छेउसम्म आउँथ्यो। मलाई केही गर्दैनथ्यो। म बँदेल देख्दा चाहिँ निकै डराएँ। मलाई हजुरबुवाले भन्नुभएको थियो, यसले आक्रमण गर्छ भन्ने ठान्यो र आक्रमण गर्न खोज्यो भने बँदेल गोहीभन्दा छिटो आउन सक्छ। म बाँदरको रिपोर्ट लेखिरहँदा भयङ्कर धारा भएको अजङ्गको त्यो बँदेल करिब 2 मिटर जति अगाडि थियो। म चुपचाप लेखिरहने भएकाले ती जनावर नजिकै आउँथे। चराहरू नजिकैबाट उठ्थे। एक्कासी मलाई देख्दा तर्सेर भाग्थे। त्यो बँदेल देखेपछि मलाई खलखल पसिना आएर गन्जी भिज्यो। त्यसपछि मलाई होस आयो, ए मसँग त क्यामेरा छ नि। बिस्तारै क्यामेरा निकालेर फोटो खिचेँ। त्यो बेला त रिलवाला क्यामेराको चलन थियो। फोटो खिच्दा आवाज आयो। त्यो सुनेपछि बँदेल तर्सिएर भाग्यो। बँदेलले मलाई ठुटो ठानेछ सायद। कहिले नसुनेको अनौठो आवाज कहाँबाट आयो भन्ठानेर भाग्यो होला। म जङ्गलको रङसित मिल्दो लुगा लगाउँथेँ, कालो कालो कि हरियो हरियो कि मधुरो हरियो वा खैरो रङको। त्यहाँ केही खान्थेँ। खानपिन सकेपछि 1 घन्टा तिनीहरूसँग त्यहाँ खुब रमाएँ। उनीहरू अन्तिम पटक पानी खाएर फर्किन थाले। किशोरहरू चाहिँ गुटुटु अघि दौडिन्थे। अब घर जाउँ हतार भयो जस्तो गर्थे। त्यस दिन करिब 4:30-5 बजेतिर मात्रै म राजमार्ग पुगेँ। त्यहाँबाट मैले पार गराएपछि ती रामनगर जङ्गलको पूर्वपट्टि गएँ। बेलुकाको 6-7 बजेतिर मैले तिनलाई छाडेँ। उनीहरूको आफ्नै घर हुँदैन, आफ्नो क्षेत्र हुन्छ। आफ्नो क्षेत्र अन्तै हुनाले उनीहरू काली खोलातिर बसिरहन मिल्दैन। दैनिक चलखेल गर्ने आफ्नै इलाकामा बस्नुपर्छ। लुरालुरीको लुकीचोरी प्रेम। बाँदरमा कहिलेकाहीँ शक्तिको क्रमअनुसार पहिलो नम्बरकाले सबभन्दा बढी सम्भोग गर्छ। पोथीले पनि उसैलाई रोज्छ। दोस्रो नम्बरले पनि त्यस्तै गर्छ। सबभन्दा निम्छरो, सबभन्दा कमजोर पोथी वा भालेलाई पनि यौनाकाङ्क्षा हुन्छ। त्यस्तो बेला के गर्ने? ती बलिया बलिया भाले र पोथीहरू ओझेल पर्दा, अन्यत्रै व्यस्त भइरहँदा कमजोरहरूबीच यौन सम्पर्क हुन्छ। त्यस्तै बलियो भाले नजिक छ तर बलिया पोथी नजिक छैन भने त्यो कमजोर पोथीले मसँग पनि यौन सम्पर्क गर न भनेर लुकी लुकी बलियो भालेसँग यौन सम्पर्क गर्छ। त्यसलाई अङ्ग्रेजीमा स्निकिङ कपुलेसन, लुकी चोरी सहवास भनिन्छ। कमजोर पोथीले आँत किन गर्दैन भने बलियो पोथीले त्यो लुरी पोथी आफ्नो भालेको नजिक आयो भने बलियो भाले त मेरो हो भनेर लखेट्छ। त्यो बलियो पोथीले जक्खु भालेलाई ओगटेर राख्छ। एकपटक गर्भाधान गरेपछि बच्चा पाउने बेलासम्म 5-7 पटक गर्भाधान गराउँछ, तर अरूलाई गर्भाधान गर्न दिँदैन। त्यही मूल जक्खु भालेसित बस्छ। भालेले पनि गर्भाधान गर्ने पोथी अगाडि नै हुँदाहुँदै अर्कोतिर किन जानु भनेर ओगटिरहेकै पोथी छाड्दैन। एकैपटक सबै पोथी गर्भाधानका लागि योग्य हुँदैनन्, तिनको पनि समय हुन्छ। पहिलो साता तयार भएको पोथीलाई भालेले छाड्दैन। कहिलेकाहीँ एकैपटक 3-4वटा पोथी तयार हुन्छन्, त्यो बेला भालेलाई सकस पर्छ। त्यस्तो अवस्थामा पोथीहरूले अब त मेरो पालो हो भनेर भालेलाई फकाउन थाल्छन्। भालेलाई पनि शक्ति चाहियो। दिनमा उसले कतिसित यौन संसर्ग गर्न सक्ला?
तयार भएमध्ये कमजोर पोथीलाई वास्ता गर्दैन। कमजोर पोथीलाई भालेलाई फकाइरहेको हुन्छ। समूह चर्न गएको व्यस्त भइरहेको समयमा लुरालुरी भाले पोथीले प्रेम गर्न थाल्छन्। बलिया बलियासँग गोप्य राखेर लुसुको एकातिर गएर उनीहरूले सम्भोग गरेको देखिन्छ। बलियाहरूको बीचमा त खुलेआम हुने भयो। कहिलेकाहीँ एक नम्बरको नभएर 3-4 नम्बरको पोथी छ। 1, 2, 3 नम्बरका पोथीले गर्भाधारण गरिसके। चौथो नम्बरकाले यौन क्रीडा गर्न खोज्यो भने गर्भ रहिसकेको पोथी आएर चौथो नम्बरको पोथीलाई तेरो अधिकार छैन, हैसियत नै छैन भनी लखेट्छ। एक्लो भाले बाँदर सहर र जङ्गल जता पनि हुन्छ। त्यसका दुई कारण छन्। यौन क्रीडा गर्ने मौसममा भालेहरूबीच लडाइँ हुन्छ। लडाइँमा हार्ने भाले एक्लै हिँड्न थाल्छ। अर्को केही गरी आमा मर्यो, बच्चा किशोर भइसकेको छ र समूहमा मिलेको छैन भने पनि त्यो अनाथ एक्लै हिँड्छ। तेस्रो कारण, उमेर नपुगेको भालेले पोथीहरूलाई यौन संसर्ग गर्न खोज्यो भने पोथीहरू मिलेर पिट्छन्, लखेट्छन्। त्यस्ता भाले एक्लो पर्छन्। जनावरमा जोगी समूह। जब खानपिनको अभाव हुन्छ तब समूहको बीचमा छुट्टी भिन्न हुन थाल्छ, मान्छेको अंश बन्डा जस्तै। 50-60वटाको बगल टुक्रिएर 25-25 वा 25, 15, 10 हुन थाल्छ। त्यस क्रममा एकैतिर बलिया बलिया पऱ्यो भने त्यहाँ आफ्नो हैकम जमाउन झगडा पर्छ। हरुवाहरू समूहबाट टाढा हुन्छन्, तर उनीहरू आफ्नो समूहको नजिक नजिक हुन्छन्। यो हात्तीमा पनि मिल्छ। बुढो अशक्त भइसकेपछि समूहमा टिकेन भने बुढो हात्ती पनि आफ्नो समूह हेर्दै अलिकति पर परबाट हिँडिरहेको हुन्छ। बाँदर पनि सहर बजारतिर पस्ने त्यही कारणले हो। जङ्गलमा पनि त्यही कारण भालेहरू एक्लै हुने हो। एक्ला एक्लै हिँड्दा हिँड्दै पनि ऋतुकाल आइसक्दा पुस्तिए, बलिया भए, घाउचोट निको भयो भने त्यस्ता भालेहरू आफ्नो समूहमा फर्किन खोज्छन्। समूहमा भालेसँग नै झगडा पर्छ। रैथाने भालेहरू प्रवेश गर्ने भालेबीच झगडा पर्दा रैथाने भालेले हार्यो, अरू समूहकाले पनि त्यसलाई लखेट्यो भने त्यो फेरि एक्लो हुन्छ र पछि जाने भाले आफ्नो समूहमा बस्छ। यौन क्रीडाका बेला भाले भाले बीचको प्रतिस्पर्धामा हारेका कमजोर अनि बिरामी भाले एक्लै एक्लै पर्छन्। कहिलेकाहीँ बाँदरमा पनि जोगी समूह देखिन्छ, अर्थात् भाले भालेको मात्रै समूह बन्छ। अनाथ, किशोर, पिटाइ खाएको, समूहबाट त्यागिएको र लडाइँमा हरुवा भाले मिलेर समूह बनाउँछन्। यसलाई जोगी समूह भन्न सकिन्छ। त्यस्तो समूह अर्ना, चित्तल, बाह्रसिंगे, कृष्णसार, पहरे बाँदर, रातो बाँदर र लङ्गुरे बाँदरमा पनि पाइन्छ। खानपिनको अभाव, अनाथ हुनु, झगडालु भएर निस्कनु र समूहले नमान्नु जोगी बन्नुका कारण हुन्। यौनाङ्गमा बिर्को। भाले पोथीले धेरै भालेसँग समागम गर्न सक्छ। भाले खोजेको पोथीले धेरै भालेसँग समागम गर्न सक्छ। उमेर पुगेको भालेले पनि धेरैवटा पोथीसँग समागम गर्छ। तर प्राकृतिक रूपले यौन क्रीडा गरिसकेपछि भालेले छाडेको शुक्रकीट त्यही बेला पेटभित्र जति जान्छ त्यति नै रहन्छ। उनीहरू विचरण गर्छन्, केही बेरमा बस्छन्, बस्दा शुक्रकीट झर्न सक्छ। गुप्ताङ्गबाट हावामा देखिनासाथ शुक्रकीट जम्छ र सिसामा बिर्को लागेको जस्तो हुन्छ। शुक्रकीट खेर नजाओस्, तालियोस् भनेर यस्तो भएको। तर धेरै सम्भोग गर्न मन लाग्ने अथवा यौन तृष्णा भएका पोथी र भाले छन् भने योनिबाट त्यो निकालिदिन्छन्। त्यो बेला भएपछि फेरि यौन क्रीडा गर्छन्। भालेले मेरै बच्चा होस् भनेर तालिदियो। पोथीको यौनाङ्ग तालिएको अर्को भालेले देख्यो भने त्यो बिर्को निकालेर फेरि यौन क्रीडा गर्छ। तर पोथीले नमान्दा यौन क्रीडा हुँदैन। पोथीलाई यौन क्रीडा गर्न मन छ भने भालेलाई आफ्नो यौनाङ्ग देखाउने, गुप्ताङ्गबाट निस्किएको जैविक रस सुँघाउने, भालेलाई सुमसुमाउने र कनाइदिने गरेर सङ्केत दिन्छ। उसले आफ्नो पृष्ठभाग देखाएपछि भालेले ए यसले यौन क्रीडा गर्न बोलाएको रहेछ भन्ने बुझ्छ। फेरि पुष्टिएको र बलियो छ, उसलाई यौन क्रीडा गर्न मन लाग्यो तर पाएन भने कहिलेकाहीँ भालेले हस्तमैथुन गरेर आफ्नो वीर्य निकाल्छ। एउटा पोथीमा भाले लागिसकेपछि फेरि त्यही भाले लाग्दैन। कहिलेकाहीँ बच्चा पाउनु केही दिन अगाडि सायद उनीहरूमा जैविक रसले केही काम गर्यो भने पेट बोकेको पोथीले भालेलाई यौन क्रीडाका लागि आमन्त्रण गर्छ। त्यो देख्दा यो त पेट बोकेकी पोथी हो, किन बोलायो भने भाले छक्क पर्छ। बाँदरमा धेरैवटा भालेसँग यौन क्रीडा गर्दा गर्दै पनि कुन भालेको बीजबाट बच्चा पाएको हो भन्ने अनुमान पोथीले गर्न सक्छ। त्यो भाले नजिक आउँदा बच्चा खेलाउन दिन्छ। तर यौन क्रीडा गराएको भए पनि जुन भालेको बीजबाट गर्भ बसेको होइन भन्ने लाग्छ त्यो भाले देख्नासाथ बच्चा च्यापेर भाग्छ। त्यसबाटै त्यो भालेले पनि थाहा पाउँछ यो मेरो बच्चा होइन रहेछ। त्यो बच्चा होइन रहेछ भन्ने थाहा पाउने भाले बदमास रहेछ भने बच्चाको आमा यताउति लागेका बेला बच्चालाई पिट्ने, चिथोर्ने गर्न सक्छ। भारततिर एक दुईवटा बच्चा मारिदिएको घटना पनि छ। जङ्गलमा करिब 4 देखि 5 वर्ष भएपछि बाँदर गर्भाधानका लागि योग्य हुन्छन्। उनीहरूको बीचमा जन्मान्तर करिब 2 वर्ष हुन्छ। बाँदरहरूले चरा करायो भने मांसाहारी र शाकाहारी छुट्याउन सक्छन्। चिल, गिद्ध र बाज आएको देख्दा कराउँछन्, लुकेर बस्ने, बच्चाहरू लुकाउने र च्यापेर राख्छन्। मांसाहारीको गन्धबाटै उनीहरू तर्सिने, कराउने र सबैलाई सतर्क गराउने गर्छन्। शाकाहारीसँग डराउँदैनन्। स्त्रीहरूबीच एकता। बाँदरहरू खानेकुरा मान्छेले जस्तै खाउँ भन्दैनन्, तर राम्रो ठाउँमा अरूलाई लिएर जान्छन्। तातरी फुलेको बेला अरू फुल प्राय हुँदैनन्, त्यो धेरै ठाउँमा पनि हुँदैन, फाटाफुट्टा पाइन्छन्। त्यो बेला बुढापाका भाले र पोथीहरूले त्यस ठाउँमा आफ्नो समूह लिएर जान्छन्। बाटोमा अर्को समूह रहेछ भने भाले अथवा पोथी अगाडि जान्छ। समूहलाई एउटा रुख वा कहीँ बसेर बोलाइरहन्छ।
लङ्गुरले चाहिँ आऊ आऊ गर्छ, रातो बाँदरले ची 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 गरेर बोलाउँछ। त्यसरी बोलाएपछि उनीहरू जान्छन्। त्यसले गर्दा कहाँदेखि कहाँसम्म गए, के खाए भन्ने बुझ्न सजिलो हुन्छ। माया गर्ने कुरा पनि मान्छेसँग धेरै मिल्छ। भर्खर हुर्किएका केटाकेटी छन् भने तिनका आमाहरू वा पोथी पोथी मिल्छन्। त्यसमा पनि सबभन्दा मिल्ने आफ्नै बहिनी, आमा, दिदी मिलेर त्यो बच्चालाई माया गर्ने हेरालो बसिदिने गर्छन्। मान्छेको समाजमा पनि दाजुभाइमा झगडा गर्लान्, सालो सालीतिर माया हुन्छ भने जस्तै बाँदरमा पोथीतिरको नातामा बढी माया हुन्छ। बच्चा हेरिदिने गर्छन्, नचाहिने काम गर्न खोज्यो भने रोक्छन् पनि। मैले 5 नम्बर राखेको एउटा पोथी थियो। ऊ भर्खर किशोरी हुँदै थियो, बैंस बल्ल आउँदै थियो। त्यो समूहको सबभन्दा जक्खु भालेले त्यसलाई समात्यो। त्यो देखेपछि समूहको सबभन्दा बुढी पोथीले दौडिएर गएर त्यो भालेतिर आफ्नो पुट्ठा फर्कायो। किशोरी हुँदै गरेको पोथीलाई समात्यो। यो किशोरी छ, यौन पीडा यसले खप्न सक्दिनँ, तँलाई अप्ठ्यारै छ भने बरु मलाई यौन पीडा गर, यसलाई नगर भने जस्तो लाग्यो। त्यो भर्खरकी किशोरीलाई सम्भोग गर्न दिएन, त्यसलाई छुटायो, बरु भालेको जुम्रा हेरिदियो, शरीर कन्याइदियो। त्यो पोथीले करिब तेस्रो वर्षतिर गर्भाधान गर्यो। त्योभन्दा अगाडि भालेले चाहे पनि उमेर पुगेको छैन भनेर उसले बचायो। उनीहरूमा त्यस्तो चेतना रहेछ। मान्छेको जस्तै शत्रु आइहाल्यो, अर्को समूह जाइ लाग्यो भने बाँदर मिलेर लड्छन्। त्यस्तो लडाइँमा पहिलो पङ्क्तिमा सबभन्दा बलिया बच्चा नभएका पोथी र भाले बस्छन्। बच्चा भएका र बच्चाको सुरक्षाका लागि बिचमा बस्छन्। त्यसको रणनीति पत्ता लगाउन कसलाई हान्दा भाग्न सक्छ अथवा तर्साउन सकिन्छ भनेर किशोरहरू छेउछेउमा गुप्तचर जस्तो छुस्के बनेर बस्छन्। गुप्तचर किशोरहरू त्यो समूहकालाई सकेसम्म फकाउन खोज्छन्। मानेन भने एक्कासी हमला गरेर रुवाउने रणनीति अँगाल्छन्। एउटा रोएको देखेपछि सबै भाग्ने भए अथवा रुवाएको देखेपछि शत्रुपतिको बलियो अगाडि आइपुग्दा आफ्नो बलियोले उसलाई आक्रमण गर्न सक्छ। उनीहरू गुरिल्ला युद्ध गर्ने होइनन्। पोथी छ भने सकेसम्म फकाएर आफ्नो समूहमा ल्याउन खोज्छन्, किनभने पोथीलाई ल्याए गर्भाधान पनि हुने भयो, अर्को मातृवंश बस्ने भयो। कमजोर बुढाबुढी सानो बच्चा भएका पोथीलाई कहिले पनि अगाडि पठाउँदैनन्। उनीहरूलाई पछाडि बस्न लगाउँछन् र त्यो निर्देशन पालना हुन्छ। खाइरहेको ठाउँमा आफ्नो समूहकोलाई कहिले पनि लुच्दैनन्। आफ्नो समूहका सबै छरिएर खाने र अर्काको समूहले नजिक आएर खाइरहेको छ भने यहाँ खान पाउँदैनस् भने त्यसलाई लखेट्ने गर्छन्। बाँदरमा मलाई मिठो लाग्यो तँ पनि खा भनेर दिँदैनन्, अगाडि राखिदिन्छन्, आफूले खाएर देखाउँछन्। सानो बच्चाले पनि हेरेर खान सक्छ। उनीहरूमा आफ्नै परिवारलाई झुट बोलेर दुःख दिने धुर्त्याइ देखिँदैन। आफ्नै समूहमा पनि नराम्रो काम गर्न खोज्यो भने बुढाबुढी र पाका उमेरकाले सम्झाउँछन्, नमानी पिट्छन्। राम्रो गरेको छ र नजिक पऱ्यो भने गालामा मुहाई खाइदिन्छन्, बिस्तारै कन्याएर जिस्काउने गर्छन्। कहिलेकाहीँ त्यो समूहको भाले उद्दण्ड भए त्यसलाई किशोरहरू गएर मजाले कन्याइदिने, पुच्छर खेलाइदिने, टाउको र आँखातिर कतै फोहोर छ भने निकालिदिने, तँलाई एकदम यौन सम्पर्क गर्न मन लागे मलाई गर भनेर जिस्क्याउने पनि गर्छन्। भालेलाई कसरी गर्नु? किशोरहरूले त्यसरी आफ्नो समूहको नेतृत्वकर्ता अथवा बलियोलाई मलाई केही नगर भनेर फकाउँछन्। पोथीहरू चाहिँ प्राय बच्चा हेरिदिने, आमालाई मद्दत गर्ने, हेरालो बसिदिने गर्छन्। आफ्नो नजिकको हो र आमा टाढा छ भने हतपत बच्चा च्यापेर हिँड्न खोज्छन्। उही उमेर समूहका छन् भने एकै ठाउँमा मिलेर खेल्छन्। आमा आमाको मिलापत्र छ भने छोराछोरी पनि मिलेर खेल्छन्। मानव समाज पनि आमा आमा मिलेका छन् भने बाउ बाउ साथी हुन् भने उनीहरूका छोराछोरी पनि साथी बन्छन्। एकपटक मैले बाँदरका 5वटा बच्चाले एउटाको पुच्छरमा अर्कोले समातेर टुर्लुङ टुर्लुङ झुन्डिएको देखेँ। सबभन्दा माथि बस्नेले त 4वटा बोक्नु पर्यो, नसकेर ढ्याम्म लड्छ। लडिसकेपछि त्यो अरू 4वटाले हामीलाई बोक्नु पर्दा तँलाई दुख्यो होइन भने जसरी माया देखाउँछन्। तिनको दुनियाँ खुब रमाइलो हुन्छ। गर्मीयामका दिन लामो हुँदा चढ्ने समय धेरै हुने भएकाले सबेरै उठेर खानपिनको तयारीमा लाग्छन्। उठ्नासाथ दिसा पिसाब गर्छन्। करिब 11-12 बजीतिर तराईमा अति गर्मी हुनाले 11 देखि 2 बजीसम्म मजाले सुत्छन्। बाँदरहरू सकेसम्म अरू जनावर नआओस् अथवा त्यसले दुःख नदियोस् भनेर अग्ला अग्ला रुखका टुप्पामा बास बस्न खोज्छन्। राता बाँदर राति 10-11 बजे राति खर्याक खुरुक कराइरहने, हल्ला गरिरहने, उठ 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 धेरै बेर भइसक्यो भने जस्तो सल्याङ बल्याङ गरिरहन्छ। 4 बजे उठेर हिँडिहाल्छन्। लङ्गुर बाँदर प्राय बिहान राम्रोसित उज्यालो भइसकेपछि र साँझ घाम डुबिसकेपछि बिस्तारै बासका लागि उपयुक्त ठाउँ खोज्दै हिँड्छन्। हरेक दिन अलग अलग ठाउँमा बस्छन्। उनीहरूको गर्भाधान प्राय वर्षमा पहिलो पानी परिसकेपछि सुरु हुन्छ। गर्भाधारणपछि करिब 6 महिनामा बच्चा जन्माउँछन्। त्यसले गर्दा धेरै जसोको बच्चा जाडो सिद्धिन लागेपछि र नयाँ पालुवा पलाउने बेला हुन्छ। आमा केटाकेटी सबैलाई काम लाग्ने भएर वसन्त ऋतु सुरु भएपछि बच्चा पाउन थाल्छन्। पाचन शक्ति बलियो बनाउन र रोग विरुद्ध लड्न बेला बेला बाँदरले जङ्गलका जडीबुटी हर्रो बर्रो अमला चाँप र धुपी खान्छन्। गर्मी महिना लागिसकेपछि धमिराले उठाएको रातो माटो अलिकति खान्छन्। सुकेको खोलाको साना साना मसिना फुस्रे ढुङ्गा सुपारी चाहिँ कड्याक कड्याक चपाउँछन्। चैताका सालमा नयाँ फुल फुल्छ, नयाँ पात आउँछ। त्यो बेला एउटा किरा देखा पर्छ, त्यसले आची छाड्छ। तिनले सालबाट चुसेर खाएको मह जस्तो गुलियो खान्छन्। त्यो बेला बाँदर त्यो मह जहाँ पाइन्छ खोजी खोजी खाने र त्यसको किरा समेत खान्छन्। त्यसमा धेरै तागत हुँदो रहेछ। रासायनिक परीक्षण गरेर हेर्दा एकदमै धेरै ग्लुकोज हुने रहेछ। त्यो बाहेक धेरैजसो बाँदर मांसाहारी होइनन्।
यिनीहरू नयाँ नयाँ पलाएका पात, मुठा, फलफुल, बोक्राहरू खान्छन्। वर्षामा ढाडिएर टुक्रा भइसकेको साल र हर्रो बर्रो भित्रको भाग पनि खान्छन्। त्यस्तै देब्रे लहराको बियाको बोक्रा, त्यसको भित्रको भाग पनि मज्जाले खान्छन्। त्यसबाट उनीहरूलाई विभिन्न किसिमको ताकत मिल्छ। पालुवामा फिनोल पनि हुन्छ, त्यसले असर पनि गर्छ। तर त्यो दाँजोमा पालुवामा धेरै पानी र ग्लुकोज भएकाले सकेसम्म पालुवा खान खोज्छन्। विभिन्न लहराका टुसा, देउले च्याउ, धमिराले उठाएको ठाउँमा आएका च्याउ पनि खान्छन्। वर्षामा पोखरी जमेर दसैँ ताका सुक्खा हुन थालेपछि झ्याउ पलाएको हुन्छ। त्यो झ्याउमा अल्गी नामक तत्त्व हुन्छ। लामो लेउ काइपरेको पनि निकालेर खान्छन्। पाएसम्म दिनको एकपटक, नपाए 2 दिनमा पानी खान्छन्। गर्मी जति भयो यिनलाई त्यति नै पानी चाहिन्छ। जाडोमा दिउँसो सुत्दैनन्। गर्मी लागेपछि पात झर्ने भएकाले टाढैबाट देखिन्छ। प्राय अग्लो एउटा सुरक्षित ठाउँ खोजेर दुईवटै खुट्टा पसार्ने र दुई हातले समातेर बस्छन्। पाएसम्म कतै अडेसो लागेर सुत्छन्। मांसाहारी र अरू शत्रुले नदेखुन् भनेर बाँदर दिनमा हिँड्छन्। यिनीहरू निशाचर होइनन्। अफ्रिका र माडागास्करका कुनै कुनै बाँदर राति हिँड्ने गर्छन्। यिनीहरू प्राकृतिक रूपले नै राति बच्चा पाउँछन्। बच्चा पाउनु अगाडि बेथा लागेको पोथी सकेसम्म अलि झ्याम्म परेको वा अग्लो रुखमा कापे भएको ठाउँमा जान्छ। बस्न सजिलो र बच्चा पाउँदा नखसोस् भनेर यिनले त्यस्ता ठाउँ रोज्छन्। बच्चा पाउनासाथ हत्तपत्त हातले समातिहाल्छन्, किनभने सानो बच्चाले च्याप्न सक्दैन। बच्चा पाउनासाथ सुत्केरी भएको कुनै पनि सङ्केत नछाड्न रगत, सालनाल र मासुका भाग बाँदर आफै खान्छ। बच्चालाई पहिलो दिन चाट्ने, ओट्ने र भुइँमा ल्याउन सके त्यही पुछपाछ गरेर सफा गर्न खोज्छन्। पहिलो 24 घन्टा आमाले छाड्दैन, नखाएर पनि बस्छ। तर उसकै बहिनी अथवा पोथीकी आमा, दिदी, महिलातिरका नातामा भने बच्चा छाड्न सक्छन्। त्यो पनि बच्चा पाइसकेको अनुभवीलाई मात्र छाड्छन्। एक साता जतिमा बच्चाले आमालाई च्याप्प समातेर हिँड्न सक्ने हुन्छ। त्यसपछि मजाले बोकेर हिँड्छन्। सुत्केरीले सालनाल र रगत सबै खाने हुँदा 1-2 दिन आमा भोकले मर्दैन। बाँदरमा बढी प्रजातन्त्र। रातो बाँदरको समूहमा पोथीले नेतृत्व गरेको देखिन्छ, तर सबैलाई तह लगाउने अथवा नेतृत्व गर्ने चाहिँ त्यसमध्येको जक्खु भाले हो। जक्खु भालेले सबभन्दा धेरै पोथीसँग गर्भाधान गरे जस्तै ऊ नै बेला बेला आफ्नो समूह लिएर अगाडि बढ्ने, नयाँ खानेकुरा र पानी पाउने ठाउँमा जाँदा अघि अघि लाग्ने गर्छ। तर पोथीको निर्णय महत्त्वपूर्ण हुन्छ। जस्तै भाले अगाडि गयो तर पोथीहरू कोही पनि जान मानेनन्, उनीहरू डराए, उनीहरूका बच्चा छन् भने केही बेरपछि भाले फर्केर आउँछ। यसबाट पोथी समूहको सुरक्षा, खानपान र उनीहरूको इच्छा सबभन्दा प्रमुख हो भन्ने बुझिन्छ। तर त्यसमा लड्न, भिड्न, नयाँ नयाँ खानेकुरा पत्ता लगाउन र नयाँ ठाउँमा जान भालेले अगुवाई गर्नै पर्छ, किनभने भाले लडाकुमध्ये सबभन्दा बलियो भएर नेतृत्वमा बसेको हुन्छ। हामीले अध्ययन गर्दा जहिले पनि भालेको श्रेणी अनुसार नम्बर राख्छौँ, 1, 2, 3, 4। 1 नम्बरको भाले सबैभन्दा बलियो, जोसँग सबै डराउँछन्। 2 नम्बर भाले 1 नम्बरसँग डराउँछ, अरूसँग डराउँदैन। 3 नम्बर 1 र 2सँग डराउने, अरूसँग नडराउने हुन्छ। एवं रीतिले पोथीमा पनि 1, 2, 3, 4 हुन्छ। त्यो कसरी थाहा पाइन्छ भने कुनै ठाउँमा फलफुल पात खान लागेको छ भने कसले कसलाई उठाउँछ, कसले हडप्छ, कुन भाग्छ हेरेर थाहा पाइन्छ। पछि जानेले त्यहाँ खाइरहेकालाई उठाउँछ कि उठाउँदैन, उठेन भने जाने नै कमजोर भन्ने बुझिन्छ। त्यहाँ खाइरहेको उठ्यो भने पछि जाने बलवान वा अघिल्लो कमजोर बुझिन्छ। 1 नम्बरमा परेकालाई हामी नेता भन्छौँ, तर त्यो समाज व्यवस्थामा जस्तो हुँदैन, किनभने भाले अथवा पोथी एउटा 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 गए पनि समूहका अरूले असुरक्षित ठानेर पछ्याएनन् भने उनीहरू फर्किन्छन्। यस्तो देख्दा मान्छेभन्दा बढी प्रजातन्त्र उनीहरूमा छ कि भन्ने पनि लाग्छ। चाहिने भन्दा बढी उफ्रिने, नचाहिने र खतरा हुने काम गर्न खोज्यो भने सबभन्दा नजिकका पोथीहरू सानियामा दिदी, फुफू आदिमध्ये कुनैले गडबड गर्न खोज्नेलाई पिट्छन्, नजा भनेर सम्झाउँछन्। अर्को बाँदरको बच्चा त्यहाँ छ, खेल्न मन लागेर उफ्रिन खोज्यो भने त्यो बच्चाको आमाको खेल्न खोज्ने बच्चाको पोथीसँग त्यति कुरा नमिल्ने छ भने आमा वा दिदीले सँगै खेल्न दिँदैनन्। त्यस्तै पुच्छर समातेर छाड्दैन। मिल्ने खालको छ भने नजिकै जान दिन्छन्। कमजोर खालको भर्खर जन्मेको बच्चा पनि ठुलोसँग खेल्न खोज्छ। ठुलोले पनि माया गरेर खेलाउन खोज्छ। खेलाउँदा त्यसलाई अप्ठ्यारो लाग्यो भने बच्चा रोइदिन्छ। सानो बच्चा रोएपछि यस्तै रुवायो भने त्यो खेलाउनेले पिटाइ खान्छ। मान्छेका बच्चालाई पनि भाइलाई खेलाउन दिदीलाई लगाइएको छ र भाइ रोयो भने दिदीलाई गाली गरिन्छ। त्यसले गर्दा बाँदरहरू सानोलाई खेलाउन डराउँछन्। टाढैबाट यसो उसो गरेर जिस्किने र पुच्छर छोइदिएर खेलाउने गर्छन्। बच्चाले खान थालेपछि मिल्ने मिल्ने आमाहरू एकातिर र मिल्ने मिल्ने बच्चा पनि एकातिर चढ्छन्, किनकि तिनीहरूबीच राम्रै चिनजान भइसकेको हुन्छ। बाँदरसँग आँखा नजुधाउनु। बाँदरसँग आँखा जुधाउँदा यसले मलाई यौनाकाङ्क्षाले हेऱ्यो भन्ने अर्थ लगाउँछ। त्यसैले आँखा जुधाउनु हुँदैन। आँखा जुधाउनु खतराको सङ्केत पनि हो। त्यसले शारीरिक आक्रामकता बुझाउँछ। बच्चासहितको बाँदरको नजिक सकेसम्म जानु हुँदैन। कुनै चिज मुठी बटारेर, झोला कसेर वा पोको लिएर हिँड्न हुँदैन, किनभने झोला र पोकामा खानेकुरा हुन्छ भन्ने बाँदरले थाहा पाइसकेका हुन्छन् र आक्रमण गर्न सक्छन्। धेरै जसो बाँदरले विभिन्न जैविक रस, गन्ध, बास्नाबाट आफ्नो यौनाकाङ्क्षा अगाडि सार्छन्। भर्खरै रजस्वला भएका महिला सकेसम्म बाँदरको नजिक नगए राम्रो हुन्छ, किनभने महिला र बाँदरमा उत्पन्न हुने रस समान हुनाले बाँदर त्यतिखेर भ्रमित भई मेरो जातिको गन्ध आइरह्यो भने पोथीको खोजी गर्छ।
पोथी त्यहाँ हुँदैन। भ्रमित बाँदरले रजस्वला भएका महिलालाई हैरान पार्ने, दुःख दिने, चिथोर्ने र समात्ने गरेको पनि देखिन्छ। बाँदरले दाँत देखाएको, ह्या गरेको, रुख हल्लाएको छ भने त्यो डराएको सङ्केत हो। डराएको बेला उसलाई आक्रमण गर्यो भने झन् झम्टिन आउँछ। मानव जीवनलाई स्वस्थ राख्न बाँदर जातिले ठूलो सहयोग गरेको छ, किनभने बाँदरसँग हाम्रो नजिकको सम्बन्ध छ। नयाँ औषधि परीक्षण गर्न कोही तयार हुँदैन, तर बाँदरमा गर्न सकिन्छ। अतिरिक्त सङ्ख्यामा रहेका र दुःख दिइरहेका बाँदरलाई परीक्षण गरेर नयाँ औषधि बनाउन सकिन्छ। त्यसलाई मानव जाति र बाँदर दुवैको उन्नति र संरक्षणको हितमा लगाउन सकिन्छ। आफन्तको मृत्युमा भावुक संवेदना। बाँदरमा समूहको बीचमा लडाईँ, झगडा, रोग व्याधिले मरे आफ्नो नजिकको कोही छ भने त्यसले उठाउन खोज्छ, माया गर्छ। किशोर किशोरीले अझ बढी माया गर्छन्। पहिला खुट्टा र पुच्छर समातेर उठाउन खोज्छन्, त्यसपछि 2-3 पटक चुम्बन खाएर उठाउन खोज्छन्। उठेन भने पछारेर यताउता पल्टाएर पनि हेर्छन्। त्यसरी पनि चलेन भने साह्रै नजिकको रहेछ भने बोकेर हिँड्छन्। बोक्दा बोक्दै थकाइ लागेको र रुखमा लैजान नसक्ने तौलको छ भने खाने बेला रुखको फेदमा राख्छन्। रुखको फेदमा राख्दा उसको समूहका मिल्ने जति सबै भेला हुन्छन्। एउटै समूहभित्रका आफन्त जति सबै जम्मा भएर दुःख व्यक्त गर्छन्। सुक सुकाएर, मुहाई खाएर, उठाउन खोजेर एकदमै पीर गर्छन्, शोक मनाउँछन्। राति रुखको फेदमा राखेको भए उसले फलानु रुखमा म चढेको छु, यो रुखमा तल त्यसलाई राखेको छु भन्ने याद गर्छ। राति जङ्गलमा प्राय कुनै मांसाहारीले त्यसलाई लगिहाल्छ। मृत शरीर छैन भने नजिकका बाँदर आएर भोलिपल्टदेखि त्यो रुखको नजिक हेर्ने, शोक मनाए झैँ चुपचाप टुक्रुक्क बसिरहने गर्छन्, वरिपरि खोज्ने गर्छन्। एकपटक एउटा बाँदरको बच्चा मर्यो। मैले आज यसलाई लगेर हेर्नु पर्यो, कतिवटा हाड छन्, भोलि ल्याएर गाडी दिउँला भन्ने सोचेँ। रात परेर आँखा नदेख्ने भएपछि त्यो बच्चालाई प्लास्टिकमा हालेर ल्याएँ, हेरेँ, नापजोख गरेँ। भोलिपल्ट लगेर मरेको ठाउँमै गाडिदिएँ। त्यो बाटो हिँड्दा बाँदर त्यही रुखको मुनि शोकमा झोक्र्याउँदै मान्छेले झैँ पुरै घुँडा दोबारेर बसिरहेका थिए। धेरै बाँदरमा शोक मनाउने त्यो तरिका देखिन्छ। होच्याएको जीवमै तनमन। मलाई धेरैले बाँदरको डाक्टर भनेर चिन्छन्। जीव विज्ञानमा विद्यावारिधि गरेँ। मेरो अनुसन्धानको विषय पनि बाँदर भएकाले यसो भनेका होलान्। मेरो पुर्ख्यौली घर ललितपुरको चालिसे डाँडा हो। चालिसेहरूमा 4 पुस्तादेखि नै नयाँ काम गर्ने, धेरैका लागि गर्ने, अरूले नपत्याएको काम गर्ने एउटा मनोधारणा रहेछ। मेरो 4 पुस्ता अगाडिका चन्द्रकान्त चालिसेले त्यतिखेर ठाउँ ठाउँमा जग्गा नाप्नु भएको कुरा हजुरबुवा क्याप्टेन टिकाराम चालिसेबाट सुन्थे। बाहुन भएर पनि सेनामा जागिर खाएर क्याप्टेनबाट सेवानिवृत्त हुनुभएको उहाँ भौगोलिक हिसाबले ललितपुर दक्षिणबाट त्यस्तो पदमा पुग्ने पहिलो व्यक्ति हुनुहुन्थ्यो। मेरा बा मुकुन्द चालिसेले म पनि पहिलो नै हुनुपर्छ भन्ने लागेर पढ्न थाल्नुभयो। ललितपुर दक्षिणको पहिलो एसएलसी र पहिलो हाकिम पनि उहाँ नै हो। उहाँ कृषि अधिकृत हुनुहुन्थ्यो। वन्यजन्तुदेखि अन्य सबै क्षेत्रमा धेरै मान्छेले पैसा आउने र नाम चल्ने काम गर्छन्। पुस्तैनी बिँडो थाम्ने रहरले मैले केमा अनुसन्धान गर्ने होला भन्ने सोच्दै थिएँ। स्नातकोत्तर एमएससी पछि सबैले हेपेको, कसैले नपत्याएको, वन्यजन्तु पनि नठानेको जीवमा पो गर्नु पर्यो भनेर मैले बाँदर रोजेँ। बाँदरको कुन विषयमा त? बाँदरमा पनि भाले र पोथी ठुलो र सानो हुन्छ। जङ्गलको चिज खाने पनि किन ठुलो र सानो भयो होलान्? यसमा वंशले काम गर्छ कि खानपिनले? कौतूहल जाग्यो। मैले अनुसन्धान सुरु गर्ने बेलासम्म अन्तर्राष्ट्रिय रूपमै भाले बाँदरमा कसैले काम गरेको थिएन। सबैले पोथीमा गर्थे, किनभने भाले उमेर पुगेपछि आफ्नो समूह छाडेर हिँड्न सक्छ। पोथी आफ्नो वंशमै बसिरहन्छ। त्यस हिसाबले मैले सोचेँ, खानामा भाले र पोथीको लैङ्गिक भिन्नतामा के भूमिका हुन्छ? केही अन्तर छ भन्ने लागेपछि चितवनमा करिब 2 वर्ष लङ्गुर बाँदरमा अनुसन्धान गरेँ। तिनमा भाले र पोथीमा खानाको भिन्नता के छ, किन यिनीहरू शारीरिक रूपले ठुला र साना हुन्छन् भन्ने मूल विषय बनाएँ। त्यसको फल राम्रै भयो। सन् 1996 मेरो परीक्षाफल सार्वजनिक हुनु अघि नै अमेरिकामा करिब 1500 वैज्ञानिकको बीचमा अन्तर्राष्ट्रिय प्राइमेटोलोजी सोसाइटी नामक अमेरिकी संस्थाले कन्जर्भेसन अवार्ड 1996 अन्तर्राष्ट्रिय संरक्षण पुरस्कार दियो। त्यस्तो पुरस्कार पाउने म पहिलो बाँदर अनुसन्धानकर्मी बनेँ। त्यस लगत्तै मैले नेपालमा पाइने पहरे बाँदरमा अनुसन्धान गरेँ। नेपालको वन्यजन्तु पुरस्कार र नासबाट पाइने विज्ञान पुरस्कार पनि पाएँ। ललितपुर दक्षिण क्षेत्रमा जीव विज्ञानमा एमएससी र पिएचडी गर्ने पहिलो व्यक्ति थिएँ। नेपालको हुम्ला र जुम्ला बाहेक सबै जिल्ला डुलेर बाँदरको स्थिति, आँकडा, खानपान, स्वभाव र जात जाति पत्ता लगाउन कोसिस गरेँ। करिब 32 वर्ष काम गरेर त्रिवीको प्राध्यापक भएर सेवानिवृत्त भएँ। त्यस क्रममा मैले 8 विद्यार्थीले पिएचडी गराएँ। करिब 150 विद्यार्थीलाई एमएससीमा थेसिस गराएँ। करिब 12वटा किताब लेखेँ। नयाँ ठाउँ नयाँ काममा हात हाल्दा सुरु सुरुमा अप्ठ्यारो पनि भयो। मान्छेले हाँसोको पात्र बनाए पनि पछि प्रशंसा पाएँ। मैले अर्ना, हात्ती, बाह्रसिङ्गे, चित्तल, जरायो, बँदेल, हाब्रे र हिम चितुवाको पनि अध्ययन गरेँ। नेपालमा अङ्ग्रेजी नाम मात्रै भएका धेरै जीवजन्तुहरूको नेपालीकरण पनि गरेँ। संरक्षित सूचीमा रहेको सामाजिक मङ्की भनिने बाँदरलाई पहरे बाँदर नाम राखेँ। संरक्षित सूचीमा रहेको आसामिज मङ्की भनिने बाँदरलाई पहरे बाँदर नाम राखेँ। त्यो आसाममा पहिला रेकर्ड भएको हुनाले आसामिज मङ्की भनिएको रहेछ। यिनीहरूको वासस्थान पहराहरू भएकाले पहरे बाँदर भनिँदो रहेछ।
जनावरहरूमा पनि उमेर अनुसारको समूह, गतिविधि र स्वभाव हुँदो रहेछ। साना बच्चा एक किसिमका, किशोर किशोरी अर्को स्वभावका र वयस्क भिन्नै स्वभावका हुँदा रहेछन्। पाको उमेर ढल्किँदै जाँदा र एकदम वृद्ध हुन थालेपछि अझै भिन्न स्वभावका हुँदा रहेछन्। स्वभाव, आनीबानी, समूहले गर्ने व्यवहार फरक पर्ने हुनाले आजकल पाका मान्छेको लामो अनुभव र तिनको ज्ञान खोजी गर्दै आएको छु। त्यो ज्ञान लिएर समाजलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर अध्ययन गरिरहेको छु। लेख र किताब बनाउने गरिरहेको छु। मैले जीवजन्तुमा अध्ययन गरेको हुनाले बुढा हात्ती, अर्ना, मृग र बाँदरले के गर्छन् भन्ने ज्ञान मलाई छ। त्यही ज्ञानका आधारमा मान्छेको के हुन्छ त अध्ययन गर्न मन लाग्यो। समाजका विभिन्न वर्ग, जाति, समुदायका मानिसमा बुढाबुढी भएपछि सधैँभरि बलिया बाङ्गा बाघलाई, बुढाखाडा माघलाई मात्र भइरहने हो कि कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको पनि हो भनेर मैले तुलनात्मक अध्ययन गरेँ। विदेशी ज्येष्ठ नागरिकबारे लेखिएका कृति हेरेँ। त्यसपछि म नेपाली परिवेशमा लेख्न थालेँ। हिजो आज मलाई पाका मान्छेको विज्ञका रूपमा धेरैले बोलाउँछन्, प्रवचन दिन्छु। त्यस्तै हाम्रो मानव समाजमा विभिन्न उमेर समूह बीचमा सहिष्णुता, माया प्रेम रहला भन्ने मलाई विश्वास छ। बाँदरको अध्ययन गर्दा पहिला वैज्ञानिकले धेरैजसो कि घाँटीमा क्यामेरा जडान गरिदिने, शरीरमा चिप्सहरू राख्ने अथवा टाढैबाट हेर्ने गर्थे, कि समातेर चिडियाखानामा अवलोकन गर्ने अथवा पिँजडाभित्र राखेर हेर्ने गर्थे अथवा उनीहरूमा रेडियो कलर बाँधिदिने लगायत विभिन्न तरिका अपनाइन्थ्यो। पछिल्लो चरणमा अमेरिकी प्राध्यापक जिन अल्टरमनले एउटा तरिका संयोजन गरे। उनले लेखेका छन्, अप्ठ्यारो नपारिकन उसका हरेक गतिविधि कसरी अध्ययन गर्ने भन्ने महत्त्वपूर्ण हुन्छ। अप्ठ्यारो पार्यो, तर्सायो, थुन्यो अथवा रेडियो कलर लगाइदियो भने अप्ठ्यारो होला। अप्ठ्यारो भएपछि उसले अर्कै स्वभाव देखाउन सक्छ। त्यस्तो अवस्थामा पनि प्राकृतिक गुण स्वभाव कसरी थाहा पाउने? त्यो ह्याबिचुएसन थियरी, आनीबानी सिद्धान्त, अर्थात् त्यो जनावरलाई खतरा महसुस नहुने गरी आफूले तिनलाई पछ्याउने गर्नुपर्छ, जसबाट त्यस जनावरले मलाई मार्न, पिट्न, गोली हान्न, तर्साउन आयो भन्ने नठानोस्। त्यो ठानेपछि उसले आफ्नै समूहको अथवा अर्को समूहको भए पनि हामीलाई केही नगर्ने रहेछ भनेर बुझोस्। त्यस्तो सिद्धान्त अपनाउनुपर्छ। सन् 1974तिरै त्यो प्रचारमा आयो, तर नेपालमा कसैले प्रयोग गरेन। मैले बाँदरको अध्ययन गर्दा जिन अल्टरमनले भने जस्तै गरौँ भन्ने सोचेँ। आखिर बाँदरले बाघ भालुले जस्तो नझम्टेला, बाँदरमा अध्ययन गर्न सकुला भन्ने लागेर मैले त्यही विधि अपनाएको हुँ। म त्यसमा सफल पनि भएँ। अन्तर्वार्ता मिति 29 जनवरी 2024।